4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। दुर्गा प्रसाईले अघि सार्नुभएका मागहरूका विषयमा अध्ययन गरिने प्रधानमन्त्री कार्कीको उद्घोष। मागका विषयमा छलफल गर्न आइतबारसम्मको समय माग। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधरहरूको काठमाडौँमा पत्रकार सम्मेलन। विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग। समानुपातिक बन्द सूचीमा विभेद गरिएको भन्दै काठमाडौँमा महिलाहरूको प्रदर्शन। समानुपातिक समावेशी अधिकार कुण्ठित गरेको आरोप। स्विट्जरल्यान्डको चर्चित स्की रिसोर्ट क्रान्स मोन्टानामा आगलागी। आगलागीमा 40 को मृत्यु, 115 जना भन्दा धेरै घाइते। र एनबीए च्याम्पियनसिपको पुरुषतर्फ नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईबीच वार्ता भएको छ। सिंहदरबारमा बिहिबार भएको वार्ताका क्रममा प्रधानमन्त्री कार्कीले प्रसाईले अघि सार्नुभएका मागहरूमध्ये तत्काल पूरा गर्न सक्ने मागका विषयमा अध्ययन गरी सरकारले उचित निकास निकाल्ने बताउनु भएको थियो। वार्तापछि प्रसाईले आफूहरूको मागका विषयमा छलफल गर्न प्रधानमन्त्रीले आइतबारसम्मको समय माग गर्नुभएको र आइतबार सम्झौता गरी त्यसपछि बस्ने मन्त्री परिषद बैठकबाट सम्झौता कार्यान्वयनको निर्णय गर्ने जानकारी प्राप्त भएको बताउनुभयो। उहाँले सरकारसँग तेस्रो पटक वार्तामा बसेको भन्दै अब पनि आफ्ना माग मुद्दामा सरकार गम्भीर नभए आन्दोलनमा जाने स्पष्ट जानकारी गराएको जानकारी दिनुभयो। प्रसाईले जनमत संग्रह गरेर लोकतन्त्रको अधिक प्रयोग गर्न सुझाव दिएको उल्लेख गर्नुभयो।
ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई नै थुन्ने भन्ने हिसाबले मैले कुरा गर्दै र उहाँहरूले के भन्नुभएको छ भने हामीलाई आइतबारसम्मको समय दिनुहोस्। आइतबारसम्मको है कुरा भन्नुभयो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ। सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि यी हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ। आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो, एउटा पक्षलाई रुवाएर अर्को पक्ष चाहिँ चुनावमा जान पाउँदैन।
त्यस्तै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार र नागरिक बचाउ अभियान बीचको वार्ता सकारात्मक भएको बताउनुभयो। वार्तामा सम्भव हुने किसिमका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खरेलले जानकारी दिनुभयो। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि कायम गर्ने सन्दर्भमा कुनै मतभेद नरहेको प्रवक्ता खरेलले बताउनुभयो।
समूह, व्यक्ति, संस्था, पार्टी सबैसँग संवाद पनि निरन्तर अगाडि बढाइरहेका छौँ र मुलुकमा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गर्नको लागि यो संवादहरू अगाडि बढिरहेको छ र पछि पनि निरन्तर अगाडि बढ्छ। अहिले हाम्रो खास गरेर चाहिँ धर्म, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ महाअभियान जुन जसको नेतृत्व दुर्गा प्रसाईजीले गर्नुभएको छ, उहाँहरूको समूहसँग अहिले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर हामी केही अरू बाँकी सरोकारवाला मन्त्रालयका मन्त्रीज्यूहरू र उहाँहरूको पक्षबीच वार्ता भइरहेको छ र वार्ता एकदमै सकारात्मक छ। उहाँहरूको कति मागहरू चाहिँ यो सरकारले अहिले पुरा गर्न सक्छ र कति मागहरू चाहिँ पछि पुरा गर्न सकिन्छ र कति मागहरू चाहिँ पुरा गर्न गाह्रो छ, यो संविधानमा रहेर यो संविधान मार्फत गर्न गाह्रो छ भन्ने विषयमा हामीले केस्रा केस्रा अहिले छलफल गरिरहेका छौँ।
उहाँले मुलुक चुनावमा अघि बढिसकेको भन्दै चुनावलाई थप सुनिश्चित गर्ने सबै पक्षसँग निरन्तर संवादमा सरकार रहेको उल्लेख गर्नुभयो। अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्याएको छ। विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच गृहमन्त्री ओमप्रकाश अर्यालले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्नुभएको हो। नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गरेको विभागले जनाएको छ। उक्त सूचना प्रणालीको शुभारम्भ गर्दै गृहमन्त्री अर्यालले अध्यागमन सुधारको रणनीतिक योजना अन्तर्गत विदेशी नागरिकहरूको नेपाल बसाईको सूचना व्यवस्थापनलाई नतिजामुखी बनाउन सूचना प्रणाली कार्यान्वयनमा ल्याएको जानकारी दिनुभयो। उहाँले सूचना प्रणालीले अध्यागमन कानून बमोजिम विदेशी नागरिकको आवत जावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको कार्यमा उद्धार तथा खोजी कार्यमा सहजीकरण गर्न सहयोग पुग्ने बताउनुभयो। त्यस्तै नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा निगरानी गरी विविध अपराधहरूको अनुसन्धान प्रभावकारी बनाउन र विश्व स्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न समेत नयाँ प्रणाली प्रभावकारी हुने उहाँको विश्वास छ। गृहमन्त्री अर्यालले वर्तमान सरकार विधिको शासन, भ्रष्टाचार मुक्त प्रशासनको प्रत्याभूति गर्दै सुशासन कायम गरी निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य सहित निर्वाचनको तयारीमा लागेको समेत बताउनुभयो।
र प्रभावकारी व्यवस्थापन तथा सञ्चालन गर्न विभागको सक्रिय भूमिका रहोस् भन्ने शुभकामना दिन चाहन्छु। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली फोरेन नेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवत जावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु।
विभागका महानिर्देशक रामचन्द्र तिवारीले पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका तारे होटलमा अनिवार्य रूपमा उक्त प्रणाली लागू गर्ने र 2 महिनाभित्र देशका सबै सरोकारवाला निकायमा लागू गर्ने जानकारी दिनुभयो।
आउनु पर्यो र राज्यले चाहेको बेलामा त्यो नेभिगेट गर्न सकोस् भन्ने मात्रै हो। कहिलेकाहीँ चाहिँ तपाईँको कुनै विदेशीले तपाईँको हामीसँग एम्बेसीहरूले मिसनहरूले सोधे भने तेरो मान्छे हिजो बेलुका मुस्ताङको कुनै होटलमा बसेर त्यहाँबाट बिहान माथितिर ट्रेकिङमा लागेको हामीले सम्म थाहा पाएका छौँ, त्यसपछि हामी अरू अरू नेभिगेट गर्छौँ भनेर भन्न सक्ने सामर्थ्य हामीसँग चाहियो। त्यो भयो भने हाम्रो नेसनको क्रेडिबिलिटी पनि बढ्छ, हाम्रो टुरिज्मलाई पनि त्यसले मद्दत गर्छ र कहिलेकाहीँ अप्ठ्याराहरूमा हामी उद्धार पनि गर्न सक्छौँ। हाम्रो पछिल्ला डेटाहरू हामी हेऱ्यौँ भने हामीले धेरै मान्छेहरू मिसिङ भएर उद्धार गर्न पनि कहिलेकाहीँ 3-4 दिनसम्म नेभिगेट गर्न नसकेको त्यो अवस्था पनि हामीले सुरक्षा निकायका प्रमुखजीहरू यहीँ हुनुहुन्छ, हामीले देखेको अवस्था हो। र यो गर्नुपर्छ भनिसकेपछि हामीले यो काम गर्नका लागि यो काम अलिकति मैले फिडब्याक पनि पाएको थिएँ। कहिलेकाहीँ हाम्रो विदेशी मिसनहरू हाम्रा मित्र राष्ट्रहरूबाट केही कन्सर्नहरू पनि छन्, त्यसलाई हामीले एड्रेस गर्न खोजिरहेका छौँ। पर्यटन मन्त्रालय मार्फत हामी ब्रिफिङ पनि गर्छौँ। मलाई लाग्छ अहिले टुरिज्म बोर्डको सिइओ साहब यहीँ हुनुहुन्छ, उहाँ मार्फत पनि हामी यसलाई ब्रिफिङ गर्छौँ।
यस प्रणालीले अध्यागमन कानून बमोजिम विदेशी नागरिकको आवत जावत र बसाईलाई प्रभावकारी बनाउने, आगन्तुकको व्यक्तिगत सुरक्षा थप मजबुत बनाउने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले पार्टीको विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका छन्।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पार्टीको पूर्व घोषित नियमित महाधिवेशनका कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेको अवस्थामा विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका हुन्। असोज 29 गते विधान बमोजिम देशभरका 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सहित विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थिए। विशेष महाधिवेशन प्रतिनिधिको विशेष वैधानिक अधिकारले पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरिएको कांग्रेस महाधिवेशन प्रतिनिधि सुवास पोखरेलले बताउनुभयो। विशेष महाधिवेशनको माग कसैको जित र हारको रूपमा नलिए पार्टीको एकता कायम राख्न तथा पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै जनताप्रति जवाफदेही बन्ने अवसरको रूपमा ग्रहण गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले हस्ताक्षर बुझाएको 3 महिनाभित्रै विशेष महाधिवेशन गर्नुपर्ने विधानको बाध्यकारी व्यवस्थापनको पालना गर्नु पार्टी नेतृत्वको जिम्मेवारी भएको बताउनुभयो।
समयमा 15औं महाधिवेशन नभए स्वत विशेष महाधिवेशन हुनुपर्दछ। तर पार्टी केन्द्रको अस्पष्ट नीति, जालझेल, ढिलासुस्ती र केही समूहको पार्टी सत्तामा रहिरहने कपटपूर्ण सोचका आधारमा घोषित पौष 26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने वडा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदेही समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो।
पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य देवराज चालिसेले विधानमा भएको व्यवस्था अनुसार आफूहरूले विशेष महाधिवेशन माग गरेको भन्दै नेतृत्वले त्यसलाई स्वीकार गर्ने बताउनुभयो। उहाँले अहिले पार्टीलाई एकताबद्ध गर्नुपर्ने भन्दै नेतृत्वबाट पार्टीलाई कमजोर बनाउने काम गर्न नहुने जिकिर गर्नुभयो।
त्यस्तो काम उहाँले गर्न सक्नुहोला, यो कल्पना गर्न सकिँदैन। उहाँहरूको जीवित जुन पार्टीले त्यो उचाइमा पुर्यायो, जुन पार्टीले नेताको रूपमा स्थापित गर्यो, जुन पार्टीले उहाँहरूलाई सामाजिक मर्यादा दियो, त्यही पार्टीको अन्त्य र विघटनको लागि त्यो पार्टीको केन्द्रीय नेताहरूले यो कदम चाल्नु होला, त्यो हामीलाई विश्वास छैन। बोलाउनु हुँदैन भनेर अकल्पनीय त्यस्तो कुरा तर्क नगरौँ। उहाँहरूले बोलाउनै पर्छ भन्ने कुरा, बोलाउनु कसरी बोलाउनुहुन्छ, कसरी समापन गर्ने, कसरी विन विन गर्ने, कसरी सबैलाई एकता कायम गर्ने भन्ने।
लोकतन्त्रमा विधि र प्रक्रिया महत्त्वपूर्ण हुने भएकाले बहुमत वा विधान मान्दिन भन्ने सुविधा कसैलाई नरहेको उहाँको भनाइ छ। नेपालगञ्ज उद्योग वाणिज्य संघले तस्करी नियन्त्रणको माग गर्दै लुम्बिनी प्रदेश सरकारलाई आन्तरिक मामिला तथा कानून मन्त्री मार्फत 7 बुँदे ज्ञापन पत्र पठाएको छ। संघ स्थापनाको 58औं वार्षिकोत्सवको अवसरमा बिहिबार नेपालगञ्जमा आयोजित कार्यक्रममा संघका कार्यवाहक अध्यक्ष चिरञ्जीवी ओलीले लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवाललाई उक्त ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्रमा सीमावर्ती भारतीय बजार रूपैडिहामा भारतीय सीमा सुरक्षा बल एसएसबीले गरेको जस्तै जमुनाह नाकामा पनि परिचय पत्र अनिवार्य रूपमा जाँच गर्ने व्यवस्था लागू गर्नुपर्ने माग गरिएको छ। साथै सम्भावित तस्करी हुने नाकाहरूमा ब्यारियर सहित सशस्त्र प्रहरीको अस्थायी पोस्ट राख्नुपर्ने, पाइडल रिक्साको निर्बाध सीमा वारपार आवागमन रोक्नुपर्ने उल्लेख गरिएको छ। सशस्त्र द्वन्द्वको समयमा बन्द गरिएका साईगाउँ, भनघोटना, खडैचा, उडरापुर, भगवानपुर, नरैनापुर र सुइया बघौडाका छोटी भन्सारहरू पुनः सञ्चालन गर्नुपर्ने माग पनि ज्ञापन पत्रमा समावेश गरिएको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री अग्रवालले तस्करी तथा क्यारिङ नियन्त्रण गर्न नसक्ने प्रहरी प्रशासनलाई कारवाही गरिने स्पष्ट पार्नुभयो। उहाँले यस विषयमा प्रहरी र प्रशासनका उच्च अधिकारीहरूलाई पटक पटक निर्देशन दिँदै आएको र आगामी दिनमा तस्करी नियन्त्रणका लागि अझ कडा कदम चालिने बताउनुभयो। मन्त्री अग्रवालले सीमा नाकामा भइरहेको तस्करी र अवैध आयातप्रति आफू गम्भीर रहेको उल्लेख गर्दै यस विषयमा संघीय सरकारको गृह मन्त्रालय र प्रहरी महानिरीक्षकसँग पनि छलफल गर्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य मीना कुमारी श्रेष्ठ तथा संघका पूर्व अध्यक्षहरू कृष्णप्रसाद श्रेष्ठ र नन्दलाल वैश्यले नाकामा कडाई नहुँदा नेपालगञ्जको व्यापार व्यवसाय धराशायी बन्दै गएको भन्दै तस्करी र अवैध आयात रोक्नु आवश्यक भएको धारणा राख्नुभयो। सोही अवसरमा नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्षहरू कन्हैयालाल टण्डन, सतीश चन्द्र अग्रवाल, कृष्ण प्रसाद श्रेष्ठ र नन्दलाल वैश्यलाई सम्मान गरिएको थियो। संघलाई अगाडि बढाउन उहाँहरूले पुर्याएको योगदानको कदर स्वरूप सम्मान गरिएको संघका कार्यवाहक अध्यक्ष चिरञ्जीवी ओलीले बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले फागुन 21 गतेको निर्वाचनको वातावरण बनाउन अदालतमा रहेको संसद पुनर्स्थापनाको मुद्दा चाँडो टुङ्गोमा पुर्याउन आग्रह गर्नुभएको छ। बिहिबार विराटनगरमा आयोजना गरिएको शालिग्राम मन्जु दाहाल पत्रकारिता पुरस्कार 2082 वितरण समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले मुलुकको शान्ति सुरक्षाको अवस्थाका कारण निर्वाचनको वातावरण नबनेको अवस्थामा संसद पुनर्स्थापनाको मुद्दाले अन्यल थपेको बताउनुभयो। उहाँले निर्वाचन भए पनि मुलुकले राजनैतिक निकास नपाउने अवस्था रहेकोले अन्यलको अवस्था चिर्न र निर्वाचनको वातावरण बनाउन राजनैतिक दलहरूको क्रियाशीलता बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले संसद पुनर्स्थापना गरी संविधान संशोधन गरेर जेनजीहरूको माग सम्बोधन गर्न सकिने बताउनुभयो।
भन्ने हाम्रो पार्टीको प्रयास हो। त्यो प्रयास पुरा भएन भने फेरि हुने निर्वाचनले निकास दिन सक्दैन। यो फेरि अर्को उल्झनमा हामी फस्छौँ, ब्ल्याक होलमा फस्छौँ र विश्वका शक्ति केन्द्रहरूको, साम्राज्यवादीहरूको चाहिँ एउटा चलखेल गर्ने ठाउँ नेपाल बन्छ र नेपाल भू राजनीतिको चपेटामा परेर नेपाल चाहिँ ननिस्कन सक्ने गरी ब्ल्याक होलभित्र पस्छ भन्ने हाम्रो ठम्याइ छ। गृहमन्त्रीज्यू र गृह सचिवज्यूले ठिङ्ग उभिएर चुनाव हुन्छ, सबै कुरा मिलिसक्यो भन्नुभयो, तर हामी अरू कसैले भन्न सकेन, 14 जिल्लाले भन्न सकेन। अब पुलिस लगायत सुरक्षाकर्मीले निर्वाचन हुन्छ जाउँ भन्नै पर्यो, तर स्थिति अनुकूलता देखिएको छैन।
कार्यक्रममा प्रेस चौतारी मोरङले स्थापना गरेको शालिग्राम मन्जु दाहाल पत्रकारिता पुरस्कार पत्रकार रेणु पराजुलीलाई प्रदान गरिएको छ। मुख्यमन्त्री कार्की लगायतले पत्रकार पराजुलीलाई नगद 21,000 नगद सहित सम्मान पत्र प्रदान गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गत समानुपातिकतर्फ निर्वाचन आयोगमा राजनैतिक दलहरूले बुझाएको बन्द सूचीमा महिला प्रतिनिधित्व कम भएको भन्दै काठमाडौँमा महिलाहरूले प्रदर्शन गरेका छन्। संविधान प्रदत्त समानुपातिक समावेशी अधिकार कुण्ठित गरेको भन्दै राजनैतिक कदम विरुद्ध महिला अधिकारका लागि दबाव अभियानले शुक्रबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले समानुपातिकलाई आरक्षण नबनाऊ, समानुपातिकको मर्म मास्न पाइँदैन, संवैधानिक अधिकार कायम गर, अधिकार खोस्ने अभ्यास लोकतन्त्रको अपमान, हामी न्याय चाहन्छौं लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै उनीहरूले संविधानले सुनिश्चित गरेका तर व्यवहारमा कार्यान्वयन नभएका अधिकारहरूलाई पुनः स्मरण गराउँदै नारा लगाएका थिए। सन् 2025मा 11,58,459 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले दिएको जानकारी अनुसार सन् 2025मा विभिन्न मुलुक हुँदै उक्त संख्यामा पर्यटक नेपाल आएका हुन्। सन् 2024मा 11,47,548 पर्यटक नेपाल भित्रिएकामा सन् 2025मा केही संख्या बढेको हो। गत डिसेम्बरको एक महिनामा मात्र 98,190 पर्यटक नेपाल आएका छन्, जसमा छिमेकी मुलुक भारतबाट 30,093, चीनबाट 8,680, अमेरिकाबाट 6,605, बंगलादेशबाट 4,980, अस्ट्रेलियाबाट 4,419, थाइल्याण्डबाट 4,234, बेलायतबाट 3,793, म्यानमारबाट 2,758 र मलेसियाबाट 2,429 पर्यटक भित्रिएका छन्। यस्तै छिमेकी मुलुक भारतबाट 2,92,438, अमेरिकाबाट 1,12,316, चीनबाट 58,684, बेलायतबाट 57,545, बंगलादेशबाट 49,357, अस्ट्रेलियाबाट 37,550, श्रीलंकाबाट 30,243, थाइल्याण्डबाट 30,227 र जर्मनीबाट 24,763 पर्यटक नेपाल घुम्न आएको नेपाल पर्यटन बोर्डले जनाएको छ।
यसअघि सबैभन्दा बढी सन् 2019मा 11,97,191 पर्यटक नेपाल भित्रिएका थिए। जनता समाजवादी पार्टी नेपालले प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फका उम्मेद्वारको नामावली पठाउन निर्देशन सर्कुलर गरेको छ। पार्टी विधानको धारा 117 उपधारा 3 मा व्यवस्था भए बमोजिम उम्मेद्वार सम्बन्धी मापदण्ड र योग्यता पूरा गरेका योग्य व्यक्तिहरूमध्येबाट उम्मेद्वार चयन गरी उम्मेद्वारको नामावली पठाउन पार्टी प्रदेश समिति र जिल्ला समितिलाई निर्देशन गरिएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। पार्टीद्वारा जारी गरिएको परिपत्र अनुसार प्रत्येक प्रतिनिधि सभा क्षेत्रीय सदस्यको क्षेत्रीय समितिको निर्णय सहित उम्मेद्वारहरूको नामावली संकलन गरी राय सहित 7 दिनभित्र अनिवार्य रूपले पार्टी केन्द्रीय कार्यालयमा पुग्ने गरी नामावली पठाउन प्रदेश समिति र जिल्ला समितिलाई अनुरोध गरिएको छ। उम्मेद्वारमा सिफारिस गरिएका व्यक्तिहरूको राजनीतिक पृष्ठभूमि र पार्टीमा पुर्याएको योगदान समेत उल्लेख गरी पठाउन भनिएको छ। उम्मेद्वारहरूको अन्तिम टुङ्गो भने पार्टी अध्यक्ष उपेन्द्र यादव संयोजकत्वको संघीय संसदीय बोर्डले गर्ने बताइएको छ। गुल्मीको मालिका गाउँपालिकामा शुक्रबार बिहान बसको ठक्करबाट 2 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा मालिका गाउँपालिका 6 मौवाका 36 वर्षीय बसन्त अर्याल र उहाँकी भाउजू 56 वर्षीय मनकला अर्याल रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले बताएको छ। मालिकाको राम्चेबाट वनभोजका लागि विद्यार्थी सहित मदाने गाउँपालिका अन्तर्गत पुरकोटका लागि छुटेको सिद्ध इंग्लिश बोर्डिङ स्कुलको लुम्बिनी प्रदेश 0100 ख 0355 नम्बरको बसले लु 9 प 8150 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 4 जना घाइते भएका थिए। ठक्करबाट बसन्त र मनकलाको ज्यान गएको अनि मनकलाका नाति 6 वर्षीय अनुभव गिरी र पैदल यात्री मालिका गाउँपालिका 6 रामचेकी 41 वर्षीय जमर पोखरा माध्यमिक विद्यालयकी शिक्षिका लीलावती अर्यालको उपचार भइरहेको छ। बालक गिरीलाई थप उपचारका लागि पाल्पा रिफर गरिएको छ भने शिक्षिका अर्यालको गुल्मी अस्पताल तमघासमा उपचार भइरहेको छ। बस र बसका चालक चुरा बहादुर थापालाई प्रहरीले पक्राउ गरेको छ। 13 जना नेपाली नागरिकहरूलाई कतार सरकारले आम माफी दिएको छ। कतारले आफ्नो राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा 13 नेपालीलाई आम माफी दिएको हो। कतारको जेलमा रहेका कैदीहरूलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै कतार सरकारले आम माफीको लागि कतार सरकारलाई धन्यवाद दिएको हो। मन्त्रालयले उदारतापूर्वक प्रदान गरिएको आम माफीको लागि कतार सरकारप्रति आभार प्रकट गरेको छ। नेपाल र कतार राज्यबीचको विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र सौहार्दताको अभिव्यक्तिको रूपमा मानवीय आधारमा प्रदान गरिएको दयालु माफीको उच्च कदर समेत गरेको मन्त्रालयले जनाएको छ। झापाको सदरमुकाम भद्रपुरमा सञ्चालित औषधि पसलहरूमा म्याद गुज्रिएका औषधिहरू पसलमै राखेर बेच्ने गरेको पाइएको छ। भद्रपुर नगरपालिका अन्तर्गतको उपभोक्ता हित संरक्षण समितिले नगर क्षेत्रका औषधि पसलहरूको अनुगमन गर्ने क्रममा त्यस्तो पाइएको हो। औषधि पसलहरूले बिमारीको स्वास्थ्यमाथि खेलवाड गर्ने उद्देश्यले म्याद गुज्रिएका औषधिहरू पसलमै राखेर बेच्ने र सरसफाईमा समेत ध्यान नदिएको अनुगमनको क्रममा फेला परेको समितिका संयोजक तथा नगर उपप्रमुख राधा कार्कीले बताउनुभयो। विभिन्न प्रकारका म्याद गुज्रिएका औषधिहरू जफत गर्नुका साथै पसल सञ्चालकहरूलाई एकपटकका लागि सचेत गराइएको छ। व्यवसाय दर्ता तथा नवीकरण नगरेका पसलहरूलाई 7 दिनभित्र दर्ता तथा नवीकरण गरी पसल सञ्चालन गर्न निर्देशन समेत दिइएको छ। अनुगमनको क्रममा चन्द्रगढी स्थित कृपा फार्मेसीमा ठूलो मात्रामा म्याद गुज्रिएका औषधिहरू फेला परेको, सरसफाईमा ध्यान नदिएको र औषधि स्टोर कक्षमा खाजा बनाउने कार्य गरेको पाइएको छ। चन्द्रगढीकै प्रभु कृपा फार्मेसीले 2078-79 सम्म नवीकरण गरेकोले 3 दिनभित्र नवीकरण गर्न निर्देशन दिएको छ। साथै सो फार्मेसीले सरसफाईमा ध्यान नदिएको, भद्रपुर स्थित तिमसिना फार्मेसीले 2069-70 यता व्यवसाय नवीकरण नगरेको र फार्मेसीहरूको औषधिहरूको प्रकार अनुसार छुट्टा छुट्टै नराखी बिक्री गरेको पाइएको छ।
लागू औषध विरुद्धको आक्रामक रूपमा अभियान चलेको बाँके प्रहरीले बिहिबार नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुर नजिकबाट लागू औषध कारोबारीलाई पक्राउ गरेको छ। लागू औषधको कारोबार भइरहेको विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले हवाई फायर गरेपछि भारतीय नागरिकलाई पक्राउ गरिएको बाँके प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले जानकारी दिनुभयो। लागू औषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको संयुक्त टोलीले शंकास्पद व्यक्तिलाई खान तलासी गर्ने क्रममा प्रहरीमाथि आक्रमण गरी भाग्न खोजेपछि प्रहरीले 3 राउन्ड हवाई फायर गरी नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश बहराइच जिल्ला रुपैडिया थाना निवासी 35 वर्षीय इलिहास अहमद रहेको प्रहरीले जनाएको छ। उनको साथबाट 280 ग्राम 160 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने लागू औषध बरामद गरिएको प्रहरीले बताएको छ। पछिल्लो समय प्रहरी प्रमुख एसपी अंगुर जीसीको कडा निर्देशनमा बाँके प्रहरीले लागू औषध कारोबार नियन्त्रणलाई प्राथमिकतामा राख्दै सशक्त र परिणाममुखी काम गर्दै आएको छ। अब अर्थ समाचार। गत भदौमा जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको 5.5 अर्ब रुपियाँ दाबी रकम बिमितलाई भुक्तानी गरिएको छ। क्षतिको निर्जीवन बीमा कम्पनीमा परेका 3316 वटा बीमा दाबीको करिब 23 अर्ब 47 करोड रुपियाँ दाबी रकम मध्ये हालसम्ममा अग्रिम भुक्तानी समेत गरी 5 अर्ब 48 करोड 25 लाख करिबको बिमितलाई भुक्तानी गरिएको नेपाल बीमा प्राधिकरणले जनाएको छ। प्राधिकरणमा 14 निर्जीवन बीमा कम्पनी र 4 लघु निर्जीवन बीमा कम्पनीबाट प्राप्त अद्यावधिक तथ्याङ्क अनुसार अग्रिम भुक्तानी समेत गरी भुक्तानी भएको कुल दाबी रकम मध्ये सम्पत्ति बीमातर्फ 712 वटा बीमा दाबीको करिब 19 अर्ब 5 करोड मध्ये करिब 3 अर्ब 93 करोड 59 लाख र मोटर बीमातर्फ 2321 वटा बीमा दाबीको करिब 3 अर्ब 46 करोड 16 लाख मध्ये करिब 1 अर्ब 39 करोड 25 लाख रुपियाँ भुक्तानी भएको छ। यसैगरी इन्जिनियरिङ तथा ठेक्का जोखिम बीमातर्फ 226 वटा बीमा दाबीको करिब 55 करोड 39 लाख मध्ये करिब 8 करोड 36 लाख, परिवहन बीमातर्फ 12 वटा बीमा दाबीको करिब 1 करोड 69 लाख मध्ये करिब 1 करोड 55 लाख र अन्य बीमातर्फ 45 वटा बीमा दाबीको करिब 38 करोड 40 लाख मध्ये करिब 5 करोड रुपियाँ अग्रिम भुक्तानी समेत गरी दाबी रकम भुक्तानी भएको प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। स्विजरल्याण्डको दक्षिणी क्षेत्रमा रहेको चर्चित स्की रिसोर्ट क्रान्स मोन्टानामा भएको आगलागीमा 40 जनाको ज्यान गएको छ। 115 जना भन्दा धेरै घाइते भएका र धेरैको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। आगो निभाउन 13 वटा हेलिकप्टर, 42 एम्बुलेन्स र झण्डै 150 आपतकालीन उद्धारकर्मी परिचालन गरिएको थियो। धेरैजसो घाइतेहरू गम्भीर जलन र विषालु धुवाँ सासमा गएर आन्तरिक जलनको समस्यामा परेका छन्। डाक्टरहरूका अनुसार केही बिमारीको अवस्था अत्यन्त नाजुक छ र उनीहरूलाई सघन उपचार कक्षमा राखिएको छ। बारमा आग लागि हुँदा त्यहाँ कति मानिस थिए भन्ने यकिन भइसकेको छैन। नयाँ वर्षको पार्टी भएकाले युवाको संख्या धेरै रहेको अधिकारीहरूले बताएका छन्। पीडितहरू विभिन्न देशका नागरिक भएको र मृतकको पहिचान गर्न समय लाग्ने जनाइएको छ। स्विजरल्याण्डका राष्ट्रपति गाई पार्मेलिनले यस घटनालाई देशले भोगेको सबैभन्दा दर्दनाक त्रासदी मध्ये एक भन्नुभएको खबरमा उल्लेख छ। अब खेल समाचार। नेपाल पुलिस क्लब 9औं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लब सेमिफाइनलमा प्रवेश गरेको हो। खेलमा पुलिसले पहिलो सेट 25-19, दोस्रो सेट 25-17 र तेस्रो सेट 25-18 ले आफ्नो पक्षमा पार्न सफल भयो। पुलिसले सेमिफाइनलमा शुक्रबार हेल्प नेपालसँग प्रतिस्पर्धा गर्नेछ। त्यसअघि बिहिबार नै भएको अर्को खेलमा बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल पनि सेमिफाइनलमा प्रवेश गरेको छ। खेलमा हेल्प नेपालले बुढा नीलकण्ठलाई 25-13, 25-23, 25-18 ले पराजित गरेको हो।
अस्ट्रेलियन ओपन अन्तर्गतको इलिट ट्रफी खेल्न जान लागेकी टेनिस खेलाडी शिभाली गुरुङलाई विदाई गरिएको छ। अस्ट्रेलियाको मेलबर्नमा जनवरी 14 देखि 30 तारिकसम्म सञ्चालन हुने अस्ट्रेलियन ओपनको 14 वर्ष मुनिको जुनियर इलिट ट्रफी विधामा प्रतिस्पर्धा गर्न त्यसतर्फ जान लागेकी शिभाली गुरुङलाई शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच भाटभटेनी सुपरमार्केट र इन्फिटिनी वेयरले विदाई गरेका हुन्। उमेर समूहका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै उनी ग्रान्ड स्लाम सम्म पुग्ने नेपालको पहिलो खेलाडी समेत बन्न सफल भएकी छिन्। विदाई कार्यक्रममा टेनिस खेलाडी शिभाली गुरुङले सबैको साथ र सहयोगका कारण इलिट ट्रफी खेल्ने मौका पाएको भन्दै नेपालको प्रतिनिधित्व गरेर उत्कृष्ट खेल प्रदर्शन गर्ने बताएकी छिन्।
Discipline and guidance from many people. I'm grateful to everyone who helped make this possible, my family, coaches, mentors, and well-wishers. As I head to Australia, my focus is to compete at my best, continue learning, and represent Nepal with pride. And yeah, thank you again. Thank you once again to everyone for your support.
हाल शिभाली 14 वर्ष मुनिको टेनिस एसियाली वरीयतामा तेस्रो स्थानमा रहेकी छिन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दुर्गा प्रसाईले अघि सार्नुभएका मागहरूका विषयमा अध्ययन गरिने प्रधानमन्त्री कार्कीको उद्घोष। मागका विषयमा छलफल गर्न आइतबारसम्मको समय माग। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधरहरूको काठमाडौँमा पत्रकार सम्मेलन। विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग। समानुपातिक बन्द सूचीमा विभेद गरिएको भन्दै काठमाडौँमा महिलाहरूको प्रदर्शन। समानुपातिक समावेशी अधिकार कुण्ठित गरेको आरोप। स्विट्जरल्यान्डको चर्चित स्की रिसोर्ट क्रान्स मोन्टानामा आगलागी। आगलागीमा 40 को मृत्यु, 115 जना भन्दा धेरै घाइते। र एनबीए च्याम्पियनसिपको पुरुषतर्फ नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।